You want to see my country? Yes. Look here, this is my country. Mountain Everest, that's your country. Nepal. Yes, Nepal. See the my country is भनेर देखाएर हिँड्ने महिला मै हुँ। आज नेपाल भन्नुलाई पनि लाजै मर्ने हुने महिला पनि म। र 6 वर्षको उमेरमा राजदरबारमा बस्यो। अहिले जुन चाहिँ अहिले यो राष्ट्रपति भवनमा मेरो हुर्केकै त्यहाँ उहिले उहिले चाहिँ छोरी रजस्वलो हुनुभन्दा पहिला कन्यादान दियो भने बाउ आमा र परिवार चाहिँ स्वर्ग पुग्छन् रे, हिन्दू धर्म अनुसारको स्वर्ग पुग्छ रे।
दिए भने पुण्य, हजुर, पुण्य कमाइन्छ भन्ने।
थाहा छैन कतातिर पुगेको छ उहाँहरू अहिले।
हजुरको शुभ नाम?
लक्ष्मी शर्मा,
हजुरको जन्म चाहिँ कता भयो?
महाराजगञ्ज चक्रपथमै, महाराजगञ्जमा टिचिङ हस्टेल पछाडि।
जन्मै महाराजगञ्जमा?
हजुर।
हजुरको बाल्यकालको कुरा गरौँ न, बाल्यकाल कस्तो रह्यो?
अब हाम्रो बाल्यकाल कस्तो रह्यो भन्नाले अब 2006 सालमा जन्मेको, ठिकै हो।
हजुर।
खासै मेरो चाहिँ बाल्यकाल चाहिँ मैले चाहिँ मेरो चाहिँ मामा घरमा जन्म भएको मेरो। र मेरो खासै भनौँ भने लाइफको एउटा अहिले ठुलो एउटा च्याप्टर चाहिँ के खोलेको छु भने मामा मेरो म बितेपछि चाहिँ मैले अलिकति सेडल भन्छ नि, अलि पछाडिकोलाई अलि अगाडि ल्याएको छु। र मैले मेरो आफ्नो बुवालाई मैले देखिनँ। मलाई पेटमा हुँदाखेरि चाहिँ मेरो आमाले चाहिँ माइतमै लिएर मलाई जन्माएको भएर म चाहिँ माइत घरमै हुर्केकी र सानोदेखिको चञ्चल राम्रो। र 6 वर्षको उमेरमा राजदरबारमा बस्यो, बुनु महारानीको प्रिन्सेस कहाँ त्रिभुवन सरकारको कान्छी बहिनीका बस्यो।
हजुर। ए हजुर।
र 6 देखिको 11 वर्षसम्म दरबार, अनि त्यहाँबाट फेरि महाराजगञ्जमै फर्कियो।
हजुर।
अहिले जुन चाहिँ अहिले यो राष्ट्रपति भवनमा मेरो हुर्केकै त्यहाँ, हाम्रो शीतल निवास भन्थ्यो, हुर्केकै त्यहाँ, किन हाम्रो महारानी त्यहीँ नै होइसिन्थ्यो।
हजुर।
खासै भनौँ भने हाम्रो महारानी चाहिँ कृष्ण शमशेरको साली रे, बुढमान सरकार। अनि त्यहीँ म चाहिँ त्यहीँ हुर्केँ भनौँ न। अनि 11 वर्षमा आयो, 13 वर्षमा बिहा भयो। अब 13 वर्षमा बिहा भएपछि 25-26 वर्षको उमेरमा 3टा बच्चाको आमा भएर श्रीमानसँग छोडेर बस्यो। त्यहाँदेखिको यही अहिलेको चाहिँ यही राखौँ न। अब उथल चढाउ, उद्योगपति, टेम्पो ड्राइभर, अब हाउसवाइफ सबै भएँ। र त्यसको अब बिचमा चाहिँ अब धेरै के स्टडी गर्नु र नो अपर्च्युनिटी। अब हामी स्कुल जानलाई अपर्च्युनिटी पाएनौँ,
हजुर।
अब के गर्ने अब?
स्कुल जानै पाउनु भएन?
यस्तो थियो त्यो बेलामा छोरीले पढेर के गर्नु सकिँदैन र बरु घर गृहस्थीको काम सिकेमा चाहिँ बरु राम्रो बेनिफिट हुन्छ भन्ने चाहिँ अब प्यारेन्ट्सको भनौँ न हाम्रो अभिभावकको चाहिँ कुराहरू त्यस्तै हुँदो रहेछ पहिला।
हजुर। हजुर।
अब त्यही भएर मलाई चाहिँ स्कुल चाहिँ राखिएन भन्नु पऱ्यो। हजुर।
अनि 13 वर्षमा बिहा गरे भन्नुभयो, बुवा मम्मीले गराइन
बुवा मम्मीले यस्तो रहेछ, उहिले उहिले चाहिँ छोरी रजस्वलो हुनुभन्दा पहिला कन्यादान दियो भने बाउ आमा र परिवार चाहिँ स्वर्ग पुग्छन् रे, हिन्दू धर्म अनुसारको स्वर्ग पुग्छ रे।
दिए भने पुण्य, हजुर, पुण्य कमाइन्छ भन्ने।
थाहा छैन कतातिर पुगेको छ उहाँहरू अहिले, तर यस
हजुर।
त्यो चाहिँ एउटा कहानीले चाहिँ मलाई अलिकति पीडित गराएको छ।
कस्तो महसुस हुन्थ्यो बिहा गर्ने भनेको? अब अहिले जस्तो जमाना पनि थिएन होइन, इन्टरनेटहरू।
त्यो बेला त बिहा गर्दाखेरि रमाइलो के भने गहना लाउनु पाउँछ, कल्ली लाउनु पाउँछ, अब राम्रो लुगा लाउनु पाउँछ भन्ने कुरालाई चाहिँ सोच्यो।
हजुर।
तर अर्का घरमा गइसकेपछि दुःख हुन्छ भन्ने चाहिँ देखिएन थिएन मैले।
हजुर।
र इच्छा नरमाइलो हो अब अहिले सोचेर ल्याउँदाखेरि। अब भनौँ न, अब मेरो विषयमा त अहिले मैले भने जवानी आएको थाहै भएन, कुन बेला तरुनी भएँ, कुन बेला बच्चा पाएँ र अहिले कुन बेला बुढी भएँ भन्ने नै थाहा भएन। किन अब हरेक धन्दाले उ गर्यो। बच्चा पाइसकेपछि कसो गरेर सर्भाइभ गर्ने भन्ने कुरा आयो। श्रीमान चाहिँ मेरो एकदम ह्यान्डसम हुनुहुन्थ्यो, सुबिटी खलक, एकदम ह्यान्डसम, धेरैजनाले मन पराउँथे।
हजुर। श्रीमान कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
मभन्दा त्यही 15 वर्ष जस्तो जेठो होला।
त्यत्रो वर्षको फरक।
हजुर, मेरो विचारले।
हजुर हजुर हजुर।
अब त्यो कति वर्ष त्यो सोधिने हिम्मत पनि हुनु पर्यो नि त, होइन?
सोधिने चलन पनि थिएन। हजुर हजुर
हिम्मत पनि त भइएन। अनि अब के भन्ने, अब भनौँ न, अब अलि नरमाइलै हो। अब माघी बिहा गरेर एउटा बाल बिहा गराएर एउटा इट्स अहिले चाहिँ मलाई के लाग्छ भने टोर्चरै हो यो कुरो भन्ने जस्तो मलाई लाग्छ। र मेरो श्रीमान एकदम ह्यान्डसम हुनुहुन्थ्यो र उहाँको पहिला पनि श्रीमती रहेछ उता पहाड घरमा।
हजुर
र अनि यहाँ चाहिँ अब भनौँ बिरलै गर्लफ्रेन्डहरू भनौँ, अहिलेको कालमा गर्लफ्रेन्ड भनौँ न, महिलाहरूले मन पर्थ्यो।
हजुर हजुर हजुर
र अनि पछि चाहिँ तिनवटा छोरी पहिलो बच्चा पाउँदाखेरि मेरो श्रीमानको गर्लफ्रेन्ड ल्याएर हस्पिटलमा, वीर हस्पिटलमा अब्युज गरेको। अहिले यो चाहिँ अब भनौँ 50, अहिले 55, 56, 57 वर्ष अगाडिको कुरो। जेठी छोरी मेरो 57 वर्ष।
हजुर
पहिलाको दुईवटा बच्चा त खेरै गयो, किन रेडी भएको रहेनछ नि त। अनि जेठी छोरी पाउने बेलामा चाहिँ मेरो श्रीमानको अब अहिलेको काललाई गर्लफ्रेन्ड भन्नु पर्यो, पहिलाको कालको कान्छी भनौँ न, आएर अब्युज गरेर। अनि मैले त्यो जेठी छोरी पाएको दिनको मैले के सोचेँ भने अब यो श्रीमानको पछि लागेर हिँड्नु त बेकारै रहेछ, अब आफूले आफूलाई चिनाउने चाहिँ यही हो, अब श्रीमानको माताहतमा नबसिकन म आफैले चिनाउनु पर्छ भनेर 3 दिनको 4 दिनको सुत्केरीले यो सोचेको मैले। त्यो सोचेकोदेखिको अब हाम्रो सोसाइटीमा श्रीमानले अरू केटी लिएर हिँड्यो, अरू यो उपद्र गरेर हिँड्यो भनेर हामीले श्रीमान छोड्नु नहुने। त्यो बखतमा सोसाइटी रे लाज हुन्छ रे, खानदानी लाज हुने रे होइन भनेर भन्दा भन्दा तिनवटा बच्चा भइहाल्यो। तिनवटा बच्चा भएपछि अनि मैले चाहिँ मेरो कान्छी छोरी चाहिँ ऊ चाहिँ हार्डली 2 वर्षको पनि भएको थिएन। अनि मैले चाहिँ अब कोपिटै गर्नु सकेन मैले, एकदम ह्यान्डसम हो, तिमीहरूलाई मन पर्यो लिएर जाऊ मेरो श्रीमान भने छोडिदिएको। अब काठमाडौँमा यही हो, केही थिएन, मेरो तिनवटा छोरी बाहेकको बस्ने बास पनि थिएन, खाने घाँस पनि थिएन, तर हिम्मतले मैले छोडेर बसेको हो। तर माइतीले आश्रय दियो, बस्ने ठाउँ दियो, खाना चाहिँ मैले कमाउनै पर्थ्यो,
हजुर।
खाना कमाउनै पर्थ्यो, बच्चाहरूको एजुकेसनको लागि उ नै गर्नु पर्थ्यो। ल खाना पनि जिन तिन चाहिँ माइतीले नै सपोर्ट गर्यो, तर बच्चाहरूको एजुकेसनको लागि त मैले कमाउनै पर्यो नि भनेर कमाइयो, हिँड्यो। त्यसले गर्दाखेरि माइतीले चाहिँ सपोर्ट गर्यो मलाई। अब त्यहाँदेखिको श्रीमान छोडेर लगभग मेरो विचारले हार्डली म त्यस्तै होला 25-26 वर्षको होला श्रीमान छोडेको।
25 वर्षको उमेरदेखि होइन एक्लै स्ट्रगल गर्नुभयो, त्यसपछिको यात्रा कस्तो थियो एकचोटि बताइदिनु श्रीमान।
अब त यही हो नि यात्रा त अब धेरै नराम्रो भने नि मैले, उत्थल पुत्थल यताउति, अब भनौँ जे काम गर्छु भने पनि सक्सेस हुनुलाई धेरै गाह्रो छ। अनि नेपालमा भने नि एउटा सिङ्गल आइमे भएर कुनै काम गर्दाखेरि के हुन्छ नि, सिङ्गल आइमे भनेको श्रीमानले छोडेको केटी भनेको चाहिँ के रहेछ, स्वास्नी भनेको चाहिँ के रहेछ, ढलेको मुढा,
हजुर।
ढलेको मुढा भन्नलाई सोच्नुहोस् कस्तो हुँदो रहेछ। जसले पनि आएर त्यो ढलेको मुढालाई त लात्ताले हिर्काउने, समाउने, अब एक टुक्रो पनि दाउरा पाउँछ कि भने यस्तै त हो नि, र ओभर एम्बेसिस हुने। त्यसले गर्दाखेरि yes it's very difficult. Single आइमे भएर नेपालमा बस्नु चाहिँ गाह्रो छ। र किनभने सिङ्गल आइमेलाई बात लगाउनु धेरै सजिलो, बोक्सीको बात लाग्नु सकिन्छ, अब यो आइमे बडा फुडी भएर हिँड्यो भन्नु सकिन्छ, यो आइमेले नाजायज काम गरेर हिँड्नु भन्नु सकिन्छ।
हजुर।
It's very easy, जोसँग बोले पनि जे गरे पनि ए यो आइमेले त फलानुसँग बोल्यो, ढिस्कासँग बोल्यो भन्ने। अब मैले चाहिँ भनौँ न, मैले युरोपियनको घरमा मैले काम गर्दाखेरि पहिला बेबी सिटरमा बस्नु पर्थ्यो। बेबी सिटरमा बस्दाखेरि बेलुका अब मलाई पुऱ्याउन आउँथ्यो। अब मेरो मिमसा फेरि कस्तो, अमेरिकाको मिमसा चाहिँ त्यो बोइज कट काटेको, मोटी एकदम लामो अल्को होइन, अनि त्यो ड्याक्सन कार थियो।
उसले मलाई अब उसको पार्टी भनौँ, जस्तो हामी नाइट ड्युटी बस्नुपर्ने भनेको चाहिँ जस्तो हलोविन पार्टीमा भयो, क्रिसमसमा भयो, नयाँ वर्षमा भयो, अरे हरेक फङ्सनमा त अब बच्चा हेर्नु त बेबी सिटर त बस्नै पऱ्यो नि त। मैले बेबी सिटरको एउटा बच्चाको 5 रुपियाँ पाउँथेँ। अनि त्यहाँबाट मेमसाले पुऱ्याउन आउँथ्यो। अहिले पनि छ त्यो मचमाहरूको घर, अहिले पनि छ।
हजुर।
अब त्यो मचमाको लोग्ने त मरेर गइसक्यो। जहिले पनि त्यो जब गाडी आएपछि यसो गरी हेर्थेँ कि, हेर्दाखेरि ओहो ल आज त कत्रो कुहिराइ रहेछ भने। आखिरी बिचरा म्याडमको चाहिँ त्यो भोइस कट, गाडीले पुऱ्याउन आउँदैमा बेबी सिटर बस्दैमा के हामी नराम्रो काम लगाएर हिँड्छ र? हिँड्दैन नि। आफ्नो आफ्नो एउटा धर्म कर्म छ, धर्म छ नि। त्यसले गर्दाखेरि सिङ्गल आइमाईलाई बाँच्न धेरै गाह्रो छ, चाहे श्रीखण्डै किन नहोस्, तर जहिले पनि उनीहरूले त्यसलाई श्रीखण्ड भनेर यो आइमाईलाई मद्दत चाहिन्छ, यो आइमाईलाई मद्दत गर्नुपर्छ भनेर कुनै पनि महिलाहरूले न त मद्दत गर्छ। लोग्ने मान्छेहरू त दलिद्र भइहाल्यो नि, जे पायो नि जे गरे नि हुन्छ जस्तो हुन्थ्यो गर्थ्यो। तर मैले चाहिँ आफ्नो धर्म र कर्मलाई छोडिनँ। मेरो सबभन्दा प्रेसियस स्टोन भनेको मेरो तिनवटा छोरीहरू थियो। उनीहरूलाई एजुकेसन दिलाउने, उनीहरूलाई ठुलो बनाएर राम्रो एजुकेसन दिलाएर ठुलो बनाउने, यति मेरो धर्म त्यति नै थियो। मेरो कर्म र धर्म त्यति सोचेको थिएँ। तर पछि गएर टेम्पो ड्राइभर भइसकेपछि, उद्योगपति भइसकेपछि मैले त के देखेँ, सयौँ छोरी रहेछ मेरो त, सयौँ छोरीलाई मद्दत चाहिने रहेछ।
हजुर।
मलाई जस्तो मद्दत चाहिन्थ्यो त्यस्तै यो सयौँ छोरीलाई चाहिँ मद्दत चाहिने रहेछ भन्नेमा गइयो। यो चाहिँ मैले एउटा आफ्नो लागि भन्दा पनि ज्यादा चाहिँ मैले चाहिँ सयौँ छोरीहरूको लागि मैले चाहिँ आँखा खोलेर अब मद्दत गरेँ भन्नु पर्यो।
छोरी
अब मद्दत गरेँ त के भन्नु पर्यो, मद्दत गरेको अनुसारले उहाँहरूले पनि ट्यालेन्ट देखाए, उहाँहरूले पनि राम्रै काम गरे, राम्रै उ गरे। अब सबै सबै औँला बराबर त हुँदैन। अब कुनै कुनै महिलाले त भनौँ न यतिसम्म दुःख दियो कि मलाई के भनौँ कि 5-5वटा 6-6वटा बच्चा छोडेर पनि भागे। अब श्रीमान अनुसारकै भनौँ न तिनवटा बच्चाको तिनवटा श्रीमानको बच्चा पनि स्याहार्नै पऱ्यो मैले अब छोडेर भागेपछि भनेदेखि यस it's a difficult. र सबै महिलालाई छोरीहरूलाई म जस्तै बनाउँछु भन्न त सकिँदैन रहेछ, होइन?
सकिँदैन।
हुँदै मती हुँदै गति भन्छ नि, त्यस्तो चाहिँ रहेछ भन्ने चाहिँ मैले देखेँ।
अहिले छोरीहरू कहाँ हुनुहुन्छ?
अब जेठी छोरी अहिले यहीँ काठमाडौँमै हुनुहुन्छ, उहाँ चाहिँ स्पिरिचुअल हिलर हुनुहुन्छ।
हजुर।
माइली छोरी अस्ट्रेलियामा पढ्नु गएको, उतै बिहा भएर उतै छोरी पाएर अहिले छोरी नातिनीको पनि बिहा भयो, 30 वर्षमा अस्ति नातिनीको बिहा भयो।
ए हजुर। हजुर।
कान्छी छोरी ठुली छोरी यहीँ राणा परिवारसँग बिहा भएको, अहिले यहीँ काठमाडौँमै। अब माइली छोरी उतै भनिहाल्यो नि, अब विदेशीसँग बिहा भएर उतै बस्यो, ऊ विदेशीको ढङ्ग भयो। अनि कान्छी छोरी राउतसँग बिहा भएको र उहाँहरू पनि अमेरिकामा सेटल भयो। ज्वाइँ साहब बित्नुभयो, कान्छा ज्वाइँ बित्नुभयो।
ए हजुर।
अब नाता नातिनी अहिले 5वटा नाता नातिनी मेरो, अहिले कति 4जना पनाती भयो, 4जना पनाती भयो।
हजुर।
I'm very happy. र आफ्नो आफ्नो ढङ्ग आफ्नो आफ्नो रङ्गले उहाँहरू बस्नु भएको छ। र मेरो छोरा चाहिँ छैन। अब अहिले चाहिँ यही हो, अब एक्लै छु। दिनमा एकचोटि तिनैजनाले फोन गर्छ,
पालै पालो।
पालो पालो, कहिले बिहान कसको फोन आउँछ, कहिले आउँछ, कहिले कसको आउँछ। अब ठुलो छोरीको चाहिँ अलि भेरी बिजी स्पिरिचुअल हिलर भएको भएर बिहान एकचोटि फोन गर्नुहुन्छ र दिदीले खाना खाइ कि खाएन, के गरिरहेछ दिदी, कसो गरिरहेछ भनेर खबर लिनुहुन्छ। त्यसले गर्दाखेरि एभ्रिबडी is nice. र जे होस्, अब अहिले चाहिँ सबभन्दा कान्छा नातिनी चाहिँ अहिले भर्खर 3 हप्ताको भयो युएसएमा, 3 हप्ताको, भर्खरै 3 हप्ताको भयो।
ए हजुर, भर्खरै।
एउटा 4 वर्षको भयो पनाती, एउटा 3 वर्ष आधाको भयो पनातिनी, अनि एउटा अहिले 16 महिनाको पनाती। यो चाहिँ काखमै खेल्छ, मैसँग खेल्छ र मैसँग बस्छ। र उसको बाउ चाहिँ अब अमेरिकन पासपोर्ट हो, तर अमेरिकन पासपोर्ट भए पनि अहिले नेपालमै छ।
एनआरए भन्छ नि, नेपाली अर्को एनआरए भन्छ नि, त्यो लिएको छ।
एनआरए, हजुर, एनआरए, हजुर
अहिले चाहिँ ऊ चाहिँ काठमाडौँमै छ। यहाँ यही हो उथल पुथल। अब पहिलाको विगत कुरा सम्झेर ल्यायो भनेदेखि चाहिँ त नेपाललाई नै सम्झिनु पर्यो। अब कहीँ गएर अब बाँचौँला भन्ने छैन, बस्ने त यहीँ नै हो म।
हजुर। हजुर चाहिँ अनि अमेरिका जानुभयो कि भएन छोरीहरू भेट्न?
अमेरिका त अब मेरो बिजनेसै अमेरिकामा थियो।
हजुर
अमेरिका अब 17-18 वर्ष 22 वर्ष त मैले अमेरिकामै बिजनेस, अमेरिका नै मेरो आफ्नो प्रडक्ट अमेरिकामा नै बेच्ने हो।
हजुर
जर्मन मेरो सेकेन्ड हाउस जस्तै जर्मनमा बेच्यो भनेर मेरो बिजनेस चाहिँ भनौँ न लक्ष्मी हुडका उद्योगबाट बनाएको बटनहरू, बटन क्विन भन्छ मलाई नेपालको, अहिले बटन लेडी भन्छ, अहिले पनि चलिरहेको छ।
हजुर
1982मा खोलेको त हो नि, 1982मा खोलेर अहिलेसम्म ठिकै छ।
हजुर
अब हरेक भयो भनौँ न। र अब सम्झेर ल्याउँदा नेपाल कुन कुनाबाट कतातिर गएको चाहिँ यो चाहिँ चित्त दुख्दो कुरो छ। जहिले पनि के भयो के भयो नेपाल कहाँबाट कता गयो के भयो थाहै छैन। सम्प्रदायकहरू सबै ध्वस्त भए, अब हात्ती आयो हात्ती आयो फुस्स भयो।
हजुर। यो जेएनजी आन्दोलन। हजुर
अब यस्तो छ, अब जेनजी आएर जुन तरिका गरेको चाहिँ मलाई खुब रमाइलो लागेको थियो।
हजुर
अब चाहिँ सत्ता आयो, अब चाहिँ भने नयाँ नयाँ किरण आउने भयो, नयाँ सूर्य उदायो, भोलिको दिन नयाँ किरण एकदम कलिलो घाम आएर अब चाहिँ नेपाल चाहिँ उज्यालो हुन्छ। अब चाहिँ राम्रैसँग चाहिँ नेपाललाई चाहिँ फेरि ब्याक टु नेपाल भनेर आउला भन्ने आश थियो। तर त्यहाँ पनि फेरि अहिले पनि म निराशै भएको छु। 2046 सालमा पनि निराशै भएँ। जस्तो मैले भनेको म चाहिँ अब इन्टरनेसनल डुल्दाखेरि चाहिँ अलमोस्ट मैले 50-60वटा देश त डुलिसकेँ।
हजुर।
50-60वटा देश डुल्दाखेरि मैले त्यहाँको म्युजियमदेखिको लिएर कल्चर म्युजियम हरेक देशको मैले स्टडी गरेर आएँ। त्यहाँ त कस्तो भने जर्मनमा त कस्तो भने एउटा 100 वर्ष पुरानो घर भत्क्यो भने त्यो टोनाल सोनाल जस्तो त्यो काठहरू पनि लगेर थुपारेर राखेको हुन्छ कि त्यो किराले नखाओस् भनेर के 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 राखेको हुन्छ। हाम्रो त यहाँ त म्युजियममा राख्नुपर्ने लायकका भाँडा सामान पनि सबै ध्वस्तै भयो कि ध्वस्तै भए।
जस्तो त्यही
त्यो महाराजाको त्यो स्ट्याचुहरू किन भत्काउनु पर्थ्यो होइन? अब रह्यो एउटा झन्डा चाहिँ धर धर राख्छ, त्यही पनि पोहोरको साल कता कता झन्डा पनि फेर्ने रे है भनेर त त्यो भगवान् हे भगवान् भनेर यो झन्डा चाहिँ नफेरोस् भन्ने मनमा थियो कि मलाई। र अहिलेसम्म त झन्डा त फेरेको छैन होइन। र हामी नेपालीहरूले सोच्नुपर्ने कुराहरू सोचिएन, हेर्नुपर्ने कुराहरू हेरियो, देख्नुपर्ने कुराहरू देखियो, तर त्यो देखेकोलाई पनि नेपालले संरक्षण गर्नु सकेन। यति नै हो चित्त दुख्दो। अहिले भनौँ 2006 सालको जन्मले अहिले 37 कति 75 76 वर्ष भए, अब 77 लाग्दैछु।
छ त। हजुर।
तर मेरो नागरिकतामा चाहिँ 2 वर्ष कमी गरेको छ, किन त्यो बेलामा कम्प्युटराइज थिएन।
थिएन।
कहिले जन्मेको 2006 सालमा जन्मेको जुन दिनले त्यही दिनदेखि उहाँले त्यो उ गरेर 2 वर्ष यङ बनाएको छ, कम्प्लिमेन्ट्रीमा यङ 2 वर्ष यङ बनाएको छ।
यो
तर I'm not agree है, त्यसलाई चाहिँ म खुसी छैन। र पढ्नु लेख्नु नजाने पनि भनौँ 5-10 वटा भाषा बोल्छु, धेरै कुराहरू सिकेँ, सिकाएँ, सिकेँ, अझै पनि सिकाउँदैछु, अझै पनि सिक्दैछु।
भाषा चाहिँ कसरी सिक्नुभयो? कतै गएर इन्स्टिट्युटमा कि
होइन, अब यस्तो छ, अब जस्तो इजरायलीका काम गर्दाखेरि कमसेकम इजरायली भाषा त अलिअलि त जान्नु पऱ्यो, बच्चाहरूलाई त लाउनु पऱ्यो होइन।
जान्नु पर्यो? हजुर
अब खाना खाने हो, कति बजी बनाऊ, यो टाकाटुको त बोल्नै पऱ्यो होइन।
हजुर।
अनि उहाँहरूको हाउभाउले पनि काम गर्नु पऱ्यो। फ्रान्सका काम गरेँ, फ्रान्सका पनि त्यही हाउभावै गरेँ। र अब इङ्ग्लिस चाहिँ के गरेर सिकेँ भने, इङ्ग्लिस चाहिँ जब अब अहिले पनि हाम्रो नेपालीहरूले डिटर्जन्ट भनेको चिन्दैन। डिटर्जन्ट भनेको के हो भन्दाखेरि सरफ रहेछ होइन। अनि त्यहाँबाट जहिले पनि अब लक्ष्मी आज यो यो लिएर आइज भनेर लेखेर दिन्छ होइन, यो भनेको यो रहेछ, यो भने अनि नोटबुकमा हेर्थेँ। त्यसले गर्दा गर्दा इङ्ग्लिस चाहिँ एकदम राम्रो भयो मेरो। र अब प्रोफेसनल इङ्ग्लिस राइटिङ चाहिँ छैन मेरो, तर काम चलाउ छ।
हजुर। छ।
तर बोल्नेमा चाहिँ I'm very much professional, बोल्नेमा चाहिँ I'm very प्रोफेसनल छ।
हजुर।
त्यसले गर्दाखेरि यस अब नेपालको भाषाहरू त भने नेवारसँग नेवार टोलमा बस्यो, नेवार भाषा बसी बोलिहालिन्छ होइन। अब हिन्दी हिन्दी नै भइहाल्यो। अब जस्तो एथनिक भाषाहरू भयो, तामाङ, गुरुङ होइन, यिनीहरू त अब त्यो अब सधैँ जस्तो चलन चाँजोमा आइरहेको हो। किनकि मेरो आमा पनि तामाङ हुनुहुन्थ्यो होइन, अब बाउ चाहिँ अब अरू जात भए तापनि होइन।
ए हजुर।
त्यसले गर्दाखेरि अब जहाँ ढाँट्ने कुरा आउँदैन। अब के छ यहाँ चाहिँ कस्तो छ भने नेपालमा चाहिँ मैले बिरलै यो 50औँ वर्षसम्म देख्दाखेरि नेपालका महिलाहरू चाहिँ ओभर एम्बेसिस भएर जात ढाँट्ने, आफ्नो बच्चा भए पनि बच्चा छैन भने बिहा गर्ने, यस्ता चिजहरू चाहिँ बिरलै चिजहरू छन्। तर त्यसमा चाहिँ म लागिनँ। त्यसले गर्दाखेरि अब आयो रह्यो, अब यो 85 वर्षसम्म नेपाल डेभलप भएको एग्रिकल्चर। अब अहिले मैले लक्ष्मी हुड्का उद्योग खोलेर मैले एग्रिकल्चरमा धेरै कुराहरू गरेर हाम्रो एग्रिकल्चरको गुन्द्रुक, मकै, भटमास, कोदोको पिठो, मकैको पिठो हामीले बेच्न सक्छ भनेर मैले युएसएमा एउटा सानो इम्पोर्ट अफिस खोलेको थिएँ। अहिले त्यत्तिकै छ। अब मैले त्यसलाई इम्प्लिमेन्ट गर्नु सकिनँ, किनभने त्यहाँ अब इम्प्लिमेन्ट गर्नलाई केही नभए पनि अब 15-20 हजार, 40,000 डलर चाहिन्छ। अहिले त्यतिकै छ, रजिस्टर गरेँ त्यतिकै छोडेको छु। र मैले चाहिँ नेपाली ह्यान्डिक्राफ्टहरू त धेरै बेचेँ, धेरै ठाउँमा बेचेर नेपाल र नेपालीलाई चिनाएँ। अहिले किताबमा पनि लेखेको छु। कति वर्ष पहिला म के अरे युएसए पहिलोपटक युएसए जाँदाखेरि न्युयोर्कको म्युजियममा चाहिँ यस्तो गरेर हेर्दा म्युजियमभित्र जाँदा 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 ठ्याक्क बुद्ध भगवान्को रहेछ मूर्ति, बुद्ध भगवान्को मूर्तिमा त अनि Buddha is birth in the India भनेर भनेपछि म त खागरलाङ खुर्लुङ भएर त्यो बेला अनि नेपालमा आएर मैले अनि एउटा कार्ड बनाएँ, Nepal is a birth in the नेपालमा भनेर डिजाइन, कार्डको डिजाइन छ, किताबमा लेखिसकेको छु मैले। अनि त्यहाँबाट माउन्ट एभरेस्ट is a नेपालमा यो भनेर त्यो नेपालको म्यापमा देखाएको छु मैले। त्यो पनि हराउला भने अस्तिको किताबमा त्यो पनि खोजी खोजी हालेको छु मैले। त्यसले गर्दाखेरि नेपाल नेपालीलाई चिनाउने माध्यम धेरै ठुलो थियो र चिनाए पनि मैले चाहिँ आफ्नो क्यापेसिटी अनुसार गरेँ। अब चाहिँ यहाँहरूको काम नेपाललाई सुधार्ने। मलाई यति खुसी लागेको थियो, 2046 सालदेखिको आशा गर्दा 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 76 वर्ष बितेछु।
हजुर। अनि आजकल चाहिँ तपाईँको दिनचर्या कसरी बितिरहेको छ? तपाईँले किताब पनि लेख्दै हुनुहुन्छ भने?
अब म्युजियम बनाउने भनिकन थुप्रो सामानहरू कलेक्सन गरेको थिएँ, एथनिक सामानहरू, हाम्रो नेपालको डोको, डालो, ढोकी, जातो, हरेक कुरा हँसियादेखिको लिएर कोदालोदेखि लिएर घुम्दैन जम्मा गरेका थिएँ। अब एउटा सानो म्युजियम खोलौँ, ह्यान्डिक्याप इन्स्टिट्युट खोलौँ भनेर मैले जग्गा किनेको थिएँ।
हजुर।
अब मेरो सपना चकनाचुर, दुईटा राजनीतिले माचाक मिचिक गरेर मलाई ध्वस्तै बनाए। अब राजनीतिकरण भएपछि भएकालाई पनि पैसा तिर्नै दिनै पर्यो तलब। फ्याक्ट्री बन्द भन्दैमा तलब नखाने कुरा आएन, गएकाले पनि पैसा डिमान्ड गरे। त्यसले गर्दाखेरि म चाहिँ एकदम खत्तम झन्डुमा गएर भएका सम्पत्ति पनि बेच्यो। म्युजियम बनाउने भनेको, ह्यान्डिक्याप इन्स्टिट्युट बनाउने भनेको गोदाम चौरको छरो पनि 8 रोपनी जग्गा पनि बेचेँ। उता गीतानगरमा, रामनगर भन्ने छेउमा गीतानगरमा जग्गा किनेको थिएँ, त्यहाँको जग्गा पनि बेच्नै पऱ्यो मैले। त्यहाँ पनि केही न केही न उद्धार गर्न सक्छु भनेर गरेँ, त्यो पनि बेचेर ऋण तिरेँ। अब राजनीतिकरण भयो भन्दैमा कामदारहरूले तलब छोड्दैन। अब राजनीतिकरण भयो भन्दैमा ब्याङ्कले पेनल्टी दिनु छोडेर त्यसले गर्दा त्यो 10-15 करोड ऋणै पेनल्टी गर्दा ऋणै ऋण भयो। अब जग्गा बेच्दै घर बेच्दै उ गरी अहिले मल्पी कलेज भएको घर पनि बेच्नु पर्यो, यतापट्टि ऊ भएको घर पनि बेचे, जग्गा बेचे, सब सिद्धियो। अब अहिले अलिकति बाँकी छ, अब यति यति बाँकी छ।
हजुर।
अब के गरिरहेको छु, यसो हेऱ्यो चित्त दुख्छ, यसो हेऱ्यो चित्त दुख्छ। अनि दिनमा एकचोटि ब्रेकफास्टमा तुरुक्क आँसु झर्छ।
के गर्ने होइन। अनि नाता नातिनीहरू आउँछन्, खेल्छन्, त्यति नै हो। अब अहिले चित्त दुख्दो कुरा यही छ। अझै पनि मेरो 3 करोड चान्चुन ऋण छ।
हजुर।
अब घर भाडामा लगाएर ऋण तिरौँला भनिकन घर भाडामा लगाए घरको भाडा पनि दिँदैन, कहिले बिजनेस छैन भन्छ, कहिले के छैन भन्छ, भाडा पनि दिँदैन।
दिँदैन। हजुर, त्यही त। हजुर।
अनि बिहान बिहान भयो, अब कसो गरेर अब 10-15 जना अझै पनि छ काम गर्ने। अब यस्तो ह्यान्डिक्राफ्टहरू फार्मर्स मार्केटमा गएको छ सामानहरू, हप्तामा त्यही भनौँ न कहिले व्यापारै हुँदैन, कहिले अब 10-15 हजार हुन्छ। सञ्चरबार सञ्चरबार जान्छु, रमाइलो। अनि लक्ष्मी दिदी भनेको छ। अहिले मेरो काम भने चाहिँ अहिले एउटा कुरो चाहिँ के रहेछ भने भाग्यशाली, धेरै ठुलो भाग्य चाहिँ म के रहेछ भने 10+2मा चाहिँ मलाई कुनै कुनै कलेजले पढाउँदो रहेछ मेरो किताब, मलाई पढाउन मेरो विषयमा पढाउँदो रहेछ।
ए हजुर। हजुरको विषयमा। हजुर।
अन्टरप्रेनरसिपमा चाहिँ मेरो विषय पढाउँदो रहेछ। अहिले 10-15वटा कलेजहरूले डाक्छ, उहाँहरूले अब यसो चियापान अफर गर्छ, अनि गयो अब हेरेर कलेज भन, किङ्स कलेज भन, यो कलेज ऊ कलेज हुन्छ। मेरो दिन चाहिँ यति गएको छ। उहाँहरूको त्यहाँ अब इन्टरभ्यूमा अब त्यो एक्सपर्टीमा जान्छु अनि कुरा गरेँ, अनि उहाँहरू आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ। अहिले चाहिँ भनौँ त्यो अन्टरप्रेनरसिपमा मलाई पढ्नु पाउँदाखेरि चाहिँ र उहाँहरूले पढ्नु पाएकोमा उहाँहरू खुसी, र म चाहिँ अन्टरप्रेनरसिपको एजुकेसन बुकमा रहेछ भन्नु पऱ्यो। र त्यो चाहिँ म चाहिँ सल्युटै गरेको छु। जे होस् दुःख गरेको अनुसारको पढी नलेखे तापनि एजुकेसन बुकमा छु भन्ने चाहिँ आएको छ। यही हो। त्यसले गर्दाखेरि अनि मलाई धेरै दुःख भयो, शुभ काम यो उसमा धेरै गाह्रो भयो मलाई। राजनीति लागेपछि मलाई हरेक कुरामा गाह्रो भयो, रुवाबासी भयो, ऋणले च्याप्यो, बेच्दाखेरि पैसा कमी आउने गर्यो। अब कस्तो आलुको भाव दिनु पर्यो, अब किन ब्याङ्कमा तिर्नु पर्यो नि त पैसा, यतातिर तलब खुवाउनु पर्यो, गर्दाखेरि मेरो बर्बादै भयो।
हजुर, त्यही त।
अनि त्यहाँबाट नसकेपछि अलि वर्ष बाँच्छु कि भनेर योगातिर लागेँ। अनि योगा लागेपछि अझै पनि नपुगेर यो जिउलाई सास्ती दिनु नपुगेर अनि फेरि गीतपट्टि लागेँ। अनि सबैले के भने नि एउटा किताब लेख्न त, एउटा राख्न त, तैँले म्युजियम खोल्नु नसके तापनि, ह्यान्डिक्याप इन्स्टिट्युट खोल्नु नसके तापनि, म्युजियम खोल्नु नसके पनि किताब लेख्न त भनेर किताब लेख्नुमा लागेँ। 16 वर्ष भयो एउटा नेपाली किताब लेखेको चाहिँ 16 वर्ष भयो। अनि इङ्ग्लिस किताब चाहिँ मेरो जीवन बायोग्राफी।
के सम्बन्धी किताब पब्लिस भइसक्यो?
अब सफल सपना नेपाली चाहिँ पब्लिस भएको 16 वर्ष भयो।
हजुर।
र अब अहिले इङ्ग्लिसमा चाहिँ अब फेरि त्यो 16 वर्षदेखिको यता एड गर्नु पऱ्यो नि, गर्दाखेरि एउटा निक्लिसक्यो।
यता। हजुर। हजुर।
निक्लिनलाई अहिले प्रिन्टिङमा होस्, हाम्रो कमल ढकालजी कहाँ प्रिन्टिङमा छ।
हजुर।
अस्ति दसैँ अगाडि र तिहारको बिचमा निकाल्न सकेन।
हजुर।
अब हुन्छ, अब कसको हातबाट उद्घाटन गर्ने भन्ने अहिलेसम्म त निर्णय भएको छैन, होइन?
सेकेन्ड। हजुर।
अब जाबो टेम्पो ड्राइभरको किताब उद्घाटन गर्नु को आउला र ठुलो, होइन? एउटा कुरो अब आउला कि त भन्ने आश पनि लाग्छ।
हजुर। अच्छा।
अब कहिले काहीँ ठुलो बडासँग बसेर यसो फोटो खिच्दा रहर पनि लाग्छ, होइन?
हजुर।
यही हो। त्यसले गर्दाखेरि अनि अब अहिले त्यही हो, अरूभन्दा नि सयौँ भाइ बहिनीहरू एउटा कलेजबाट केही नआए पनि 60, 70, 80जना भाइ बहिनीले सिकेका छन् भनौँ, पुरा सिकेका छन् अन्टरप्रेनरसिपमा। कहिलेकाहीँ उहाँहरूले मेरो विषयमा थेसिस लेख्दाखेरि र मेरो विषयमा लेख्दाखेरि उहाँहरूले नम्बर पाउँदाखेरि फोन गर्छ, म्याडम I'm very happy, हामीले यो गऱ्यौँ, हाम्रो ग्रुपले यो गर्यो भन्छ। यही हो। अब के भन्छन्, मानो पछाउने काल कुर्ने मात्रै होइन, तर अब अझै पनि अब बल्ल बल्ल क्यानियामा बटन फ्याक्ट्री खोल्यो। नेपालकोमा कसैले पनि हुत्ती लगाएन बटन फ्याक्ट्री खोल्छु भने। हुनु त 4000जना बढी मान्छेलाई मैले काम सिकाएकोले अहिले पाटन ह्यान्डिक्राफ्ट हामी कहीँबाट सुरुवात भएका हो, आर्टिसन हामी कहीँबाट सुरु भएका हो। र अब विभिन्न भाइहरूले रुदल, बद्री यिनीहरूमध्ये 4000जना मध्येबाट कोही क्राफ्ट्सम्यान भएका छन् सक्सेसफुल। टेम्पो ड्राइभर त 600जना महिला त भइहाल्यो, त्यो पनि सक्सेसफुलै भयो। ड्राइभरहरू पनि भइरहेका छन्। भनेपछि इलिस चाहिँ मैले रोपेको बिरुवाबाट फल लाग्यो।
यतिभन्दा ठुलो त सक्सेसफुल, यतिभन्दा ठुलोमा गदगद त हुनैपर्छ नि, होइन र?
हजुर
अब अझै पनि अब क्यानियामा बटन फ्याक्ट्री खोले अहिले।
हजुर
अब भाइहरूले, त्यो खड्का भाइले होइन, केसी भाइले, रमेश केसीले क्यानियामा फ्याक्ट्री खोल्यो र यहाँको सबै औजारहरूदेखिको लिएर मान्छेहरू पनि उतै लगेर त्यहाँको कालो मान्छेलाई पनि ट्रेनिङ गराएको छन्, अहिले गर्दैछन्। र अब त्यहाँ पनि सायद म अब अर्को महिनामा भयो भने अर्को महिना 2 महिनापछि जान्छु होला जस्तो लागेको छ, तर थाहा छैन, उहाँहरूले डाक्नु पऱ्यो नि मलाई। र अनि अर्को कुरो चाहिँ के भने एउटा एक्सपर्टी भएको नाताले सङ्घ संस्थाबाट मलाई डाक्छ इन्करेजमेन्ट दिनुलाई, जस्तो यहाँहरूले मलाई डाक्नुभयो र इन्करेजमेन्ट है अबको महिलाहरूलाई के भन्नुहुन्छ त भने जस्तै चाहिँ त्यहाँ पनि गएर यो बनाऊ, यो बनाऊ, यो बनाऊ, यसो गर भन्दाखेरि अब अहिले चाहिँ मैले के गर्छु भने प्रत्येक महिलाले बनाएको मेरो अहिले वर्षमा मैले चाहिँ 8 लाख बजेट राखेको छु।
हजुर हजुर हजुर
खाइ नखाइकन, म नखाइकन त्यो बजेटबाट भ्याउने गरेर मैले उहाँहरूको सामान किनेर अनि काठमाडौँमा डिस्ट्रिब्युट गर्ने, बेच्ने। त्यही होइन र? अब बेच्ने मात्र होइन नि। अब उहिले उहिले के थियो भने पुरानो घरमा ए माइली दिदी घरमा त गुन्द्रुक होला मागेर लिएर आइज है भन्थ्यो नि त, होइन?
हजुर
ल है भने अब कसले मकै, कसले मकैको पिठो, कोदोको पिठो दिनु। अहिले पनि मैले चाहिँ कोदोको पिठो ल्याइदिन्छ मलाई गाउँबाट, त्यही कोदोको पिठो मैले बिहान बिहान बेलुका बेलुका खोले खान्छु। भनेपछि यस्तो किसिमको चलन थियो नि, त्यो चलन अहिले मैले गरेको छु। ल है फलाना आज ल है 2 केजी जसो बेसार दे भन्छु शर्मिलालाई, ल है ल है मकैको पिठो अलिकति धेरै छ चिल्सा पर्छ दे भन्छु। गुन्द्रुक फलानाबाट ल्याएँ, अब भनौँ 20-40 केजी गुन्द्रुक किन्छु, त्यसै गरेर राखेर बाँड्ने आनन्द खुसी, त्यो हुनु पनि राम्रो हो नि त।
हजुर त्यही त।
र अहिले चाहिँ अब हामीले कुनै कुनै चिज त हामीले बेच्या पनि छौँ, यो रैथाने सामान हो ल है किन है भनेर हामीले किनाएको पनि। अब उनीहरूलाई 50,000को सामान हामीले किनिदियो भने धेरै ठुलो भयो नि त, होइन र? 15 केजी गुन्द्रुक हामीले किनिदियो भने धेरै ठुलो कुरा भयो नि त। त्यसै किसिमले अहिले मैले बसेको भनौँ 8-10 वर्ष भयो भनौँ। 2058 सालदेखिको मेरो माइन्डलाई स्विच अफ एग्रिकल्चरमा गएको छ। अब अहिले मल फ्याक्ट्री बनाएको छ हामी 4जना पार्टनर भएर। अब यो मल फ्याक्ट्रीलाई चाहिँ अब हामीले सस्टेनेबल गर्नुको लागि कृषि विकास ब्याङ्कमा हामीले पैसा मागेको छौँ। अलिअलि पैसा आयो, अलिअलि पैसा आएको छैन। र अब त्यो मल फ्याक्ट्रीमा 4जना छ। कमसेकम मैले पहिला हाड र सिङको धुलोलाई मैले केजीबाट मैले होइन 15 रुपियाँ 20 रुपियाँ केजीबाट बेच्थेँ। अब बाँकी भएको चाहिँ मैले चाहिँ गाउँमा लगेर त्यसै दिन्थेँ। अब अहिले त्यसैले जानेको भएर अहिले चाहिँ हामीले एग्रो बायो फर्टिलाइजर भन्ने एउटा इन्डस्ट्री चाहिँ खोलेको छ। यसमा पनि म बिजी नै छु अनि एभ्रिथिङ is okay.
भनेपछि यो उमेरसम्म पनि आफूलाई व्यस्त राखिरहनु भएको छ।
भन्नको अर्थ व्यस्त हुनु नै सबभन्दा ठुलो कुरो हो जस्तो मलाई लाग्छ।
हजुर
किनभने अब कहिलेकाहीँ यहाँबाट डाक्छ गीत गाउन जान्छु, यता नाच्न, यही त हो नि रमाइलो। अब भन्नको अर्थ चाहिँ यो उमेरमा पनि I'm very very happy र खुसी पनि छु।
हजुर त्यही त, पक्कै। हजुर
अब देशको विकास नदेख्दाखेरि बेखुसी छु। अब पहरालाई कुइनाले हिर्काएर त के होला र, म जस्तो जाबो आइमेले बोलेर त के होला र, होइन र? तर सरकारले, नेपाल सरकारले एग्रोकल्चरतिर चाहिँ मान्छेलाई लिएर आएर एग्रिकल्चर गऱ्यो भने विदेशमा भनौँ हामीले भनौँ 50औँ कन्ट्रीमा चाहिँ हाम्रो प्रडक्ट हामीले बेच्न सक्छौँ। यो चाहिँ मैले किन मेरो बटन फ्याक्ट्रीमा भनौँ न तपाईँहरूले थाहा छ कि छैन, अब भनौँ आरुको बिहा 4 रुपियाँ एक पाक्लाको, 4 रुपियाँ भने 8 रुपियाँ एक पाक्लाको होइन भने आरुको बिहा झिक्रादेखिको लिएर भैँसीको सिङ, फ्याँकेको सिङ र हड्डी कलेक्सन गर्ने त मै हो, मै लक्ष्मी शर्मा हो।
हजुर त्यही त,
तपाईँहरूले कता कता सुन्नु पनि भएको होला भनेदेखि टेम्पो ड्राइभर मै हुँ, भैँसी फ्याँकेको हाड खोडले पनि मैले लाखौँ डलर कमाएको पनि मै हुँ, मसँग I have evidence भनेदेखि त्यसले गर्दाखेरि अब अहिले यो हाड र सिङलाई पनि हारालुस भयो, पुगेन, त्यो पनि बाटो खोलेँ।
सुनेको छ। हजुर
र जसले चाहिँ हाड र सिङको चाहिँ काम गरेको छ त्यो मान्छेलाई ढोका खोलिदिएको छु मैले, इन्टरनेसनल ढोका। किन एक्सपोर्ट गर्दा त फुड प्रडक्ट होइन भने त रोक्थ्यो नि त। नेपालको प्रडक्टलाई यस्तो हाड सिङकोलाई त रोक्थ्यो भने अहिले फुड प्रडक्ट भनेर खुला पानालाई भैँसीको हाड र सिङबाट बनेको बटन्स ह्यान्डिक्राफ्ट भनेपछि अहिले ढोका खोलिदिएको छु मैले। त्यो बेलामा ढोका खोल्नुको लागि शरद सिंह भण्डारीजी हुनुहुन्थ्यो, उहाँले ढोका खोलिदियो।
हजुर हजुर
अहिले चाहिँ राम्रो भएको छ, प्रत्येक नेपालीलाई त्यो इन्डस्ट्री पनि राम्रो छ। त्यसले गर्दाखेरि जे होस् फले फुले खुसी छु। त्यसले गर्दाखेरि अब भनौँ अब सानो एउटा शुभकामनाको
हजुर ओके।
सबैलाई एनर्जी आओस् है त, त्यो शुभकामनाले। शुभकामना शुभकामना मनदेखि मनहरूलाई शुभकामना, शुभकामना शुभकामना मनदेखि मनहरूलाई शुभकामना। सधैँ फुलहरू फुलुन् प्रगतिको बाटोमा, सधैँ फुलहरू फुलुन् प्रगतिको बाटोमा, अनि घाम जुन रहून् अँध्यारोको साटोमा, सधैँ खुसी लियाओस् मन्द मन्द बतास, पल पल रहिरहोस् अघि बढ्ने साथ। शुभकामना शुभकामना मनदेखि मनहरूलाई शुभकामना। यो चाहिँ युट्युबमा पनि छ, अलि अलि बिर्सेछु। त्यसले गर्दाखेरि यो चाहिँ कस्तो भने कसैलाई पनि चोट नलागोस्, अगाडि बढोस्। अगाडि बढ्नुलाई जस्तै चोट लागे पनि, जस्तै गरे पनि, हिलोमा लटपटे पनि जुरमुरेर उठेर उद्योग गर्नु पर्यो र मनलाई तल खसाल्नु भएन कि म आज हिलोमा लटपटे, म लडेँ, अब म उठ्नु सक्दिनँ भन्नु चाहिँ भएन। र म लक्ष्मी शर्माले 17 चोटि मलाई पहा पछारे जस्तो गरेर राजनीतिकले मलाई पछारे तापनि म उठेर गरेकै थिएँ, जुरमुरेकै छु, अहिलेसम्म म जुरमुरेको छु। त्यसले गर्दाखेरि एनर्जी भनेको यस गरेर आउनु पर्यो। हामीले जन्म सिर्फ आफ्नो लागि, आफ्नो परिवारको लागि मात्रै होइन, हामीले देशको लागि काम गर्नुपर्छ। देश भनेको आफ्नो देश, जहाँ गयो भने म नेपाली भन्दाखेरि गौरवशाली हुनु पर्यो। नेपाल राम्रोसँग फुल्नु पर्यो, फल्नु पर्यो राम्रोसँग। वाउ, पहिला जस्तो आजभन्दा 50 वर्ष अगाडि माउन्ट एभरेस्ट, म चाहिँ इटालीबाट आउँदाखेरि जर्मनमा आएको, ट्रेनमा आएको, जहिले पनि एउटा कुइराले आएर मलाई त लुक here nice mountain भनेर त्यो जाऊ, एउटा माउन्टेनलाई तिनवटा देशको छ, फ्रान्सको छ, इटालीको छ, स्विजरल्यान्डको छ, तिनवटा देशको माउन्टेनलाई तिनटै देशको मान्छे this is our country nice mountain भने। मलाई त 2 घन्टा त बोरै लाग्यो, यो कुइराले खोजिया रहेछ यो कुइरिनीले। अनि कुइरा कुइरिनी दुइटै थियो। मेरो पालो मैले पनि ब्यागमा माउन्टेन एभरेस्टको पोस्टर बोकेर हिँडेको थिएँ कि, म त एक्जिबिसनमा गएको नि त।
हजुर
अनि त्यहाँ त you want to see my country भने त यस यस भन्यो। अनि त्यहाँबाट ओके अफर मी टी भन्यो, no okay I offer you coffee भन्यो, कफी ल्याइदियो ट्रेनमा।
हजुर
अनि त्यो ल्यायो, you want to see my country भने yes, look here this is my country, Mountain Everest, that's your country, Nepal. Yes, Nepal. See the my country is, this is our mountain, Everest is our country भनेर देखाएर हिँड्ने महिला मै हुँ। आज नेपाल भन्नुलाई पनि लाजै मर्नु हुने महिला पनि मै हुँ।
हो त्यही त।
प्लिज, चित्त दुख्छ,
हजुर चित्त दुख्छ, तितो सत्य।
तितो सत्य हो यो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो साना हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो साना हाम्रो, बल्दो यो साना हाम्रो। जय नेपाल आमा की जय होस्। नमस्ते, thank you.